यो चाहिँ कम्पोस्ट 10 टन ल्याएको हो मैले।
हजुर हजुर।
अब फेरि अब 10-15 दिनपछि फेरि 10 टन आउँदैछ।
हजुर हजुर।
त्यसको चाहिँ रुमहरू अर्को रुम पनि छ, त्यो सफा गर्दैछु।
ए ए भनेपछि यसलाई चाहिँ तला तला बनाएर होइन मजासँग हजुरलाई थोरै क्षेत्रफलमा नै राम्रो गर्न सकिने रहेछ होइन यो?
हजुर, हामी पहिला चाहिँ अब सुरु सुरुमा चाहिँ अब बाहिर टनेल बनाएर गर्थ्यौँ, अनि त्यो फेरि भट्काउँछौँ होइन।
हजुर हजुर।
अब त्यसमा लागत खर्च धेरै लाग्यो। अब यसमा भनेको एकचोटि लागत खर्च अलिक धेरै लाग्यो भने यो चाहिँ अब धेरै समयसम्म टिक्ने भयो। अनि यो टल्ला गरेर अब एक टन अट्ने ठाउँमा 4 टन अट्यो कि, सानो रुममा धेरै अट्ने भयो।
ए हो हो हो। हजुरहरूले चाहिँ यसको चुनौतीहरू त्यस्तो केही देख्नु भएको छ? बजार अब पाइएन भनौँ न, रोग किराहरू त्यस्तो बारेमा केही छ यसमा?
यसमा अब रोग किरा भुसुना लाग्ने हो।
हजुर हजुर।
अब यसमा अब औषधि चाहिँ अब चलाउनु हुन्न। औषधि चलायो भने यो चाहिँ एकदम सेन्सिटिभ हुने र मर्छ। यो रोग किरा चलाउनु भनेको निम बेसिक निम तेलहरू चलाउने।
ए हजुर।
अनि यसमा अब पानीबाटै पानी हालेर या पानी सुक्खा बढी भयो भने कम गरेर सुक्खा गरेरै नियन्त्रण गर्ने हो। अलिअलि भुस्ना अहिले पनि छ।
हो यसलाई भने मेन दुःख दिने भने भुसुनाले।
अच्छा, भुस्ना हो, अब अलिअलि त खान्छ।
हो हो।
अब यो औषधि हालेपछि एक त च्याउलाई औषधि हुन्न, त्यो औषधि हालेपछि अर्ग्यानिक हुन्न। हामी चाहिँ अर्ग्यानिक बेच्नुपर्छ भनेर चाहिँ लागिरहेका छौँ।
हो। ए हो हो।
अब यो औषधि चलायो भने चाहिँ त्यो अर्ग्यानिक भएन।
धेरैले चाहिँ औषधि पनि चलाउँछन् होला होइन?
औषधि अब कोहीले चलाउँछन्, तर यो औषधि चलाउँदा चाहिँ अब पहिला अरूले त पछि खान्छन्, पहिला खेती गर्नेलाई नै असर गर्छ कि, सुरुमा आफैले असर गर्छन्।
हो, आफैलाई असर गर्यो नि होइन कति।